विश्वास, ओए विश्वास, विश्वास बाहिर निस्किहालेको।
होइन के भयो भनेको, किन कराएको बिहान बिहान?
मलाई के होइन, तेरो छोरालाई के भयो भने त के के घुसेर त्यसले हानेको, बेलुका 5 दिन अगाडि भन्छ गाग्री धारा छोडिरह।
ए केटकेटी मरो बिर्स्यो होला नि त यता ल्याउ।
के केटी हानेको, बिहा गर्दै नि बच्चा उमेर भइसक्यो, अझै केही थाहा छैन। कस्तो भएको त, कस्तो कुलङ्कार हो कि तँ।
तिमी धेरै दबाब नदेऊ त उहाँ केटकेटीलाई बिचरा, अब बिर्स्यो होला त बिर्स्यो।
त पनि त्यस्तै भन्दै बस, मैले त्यसको लागि भनेको त नि, यदि हामी पक्लक्क मऱ्यो भने त्यसलाई कसले हेर्छ भने त कति दुःख पाउँछ त्यसले।
विश्वास, ए काका विश्वास छैन?
ओहो माइला, अझै त देखिँदा देखिँदास्, कता गएस् र त?
मैले लाउरे ट्रेनिङ जोइन गराएको छु कि काकी, त्यो भएर यतातिर आउने भएको छैन।
ए
धेरै राम्रो। कति बेला बसेको?
2 महिना भइसक्यो काका। ल ल विश्वास पनि नरहेछ, म आएको थिएँ भनेर भनिदिनु है, म गएँ ल।
ए सुन त माइला, विश्वासलाई भन्दै घर जा भनेर भेटिस् भने।
हजुर ल ल हुन्छ काकी।
हेर अरूको छोरा लड्यो भने कति दुःख गरेछ, हाम्रो नि के हो के हो कस्तो होला।
कति किचकिच गर्न सक्छौ है तिमी, हे भगवान।
ओए गायकजी त यहाँको गाउँदै बस्नु भयो रहेछ, म फेरि तँलाई खोज्न उहाँ घर गएको।
के रे घर? साले मैले तँलाई हिजो घर नजा भनेको होइन, अनि आमा बाले पनि देख्नुभयो तँलाई।
ठिक्क मेरो बुद्धि, तैँले साँच्चै भनेको थिइस् है। सरी यार, हेर्न कस्तो मेरो बिर्सिने रोग छ भने के
सरी भनेर केही पनि हुँदैन, अब घर गएपछि फेरि बाउको भाषण सुन्नुपर्छ। अनि लाउरे ट्रेनिङ गएको त भनेनस् नि।
भने।
अरे तँलाई मैले नभन भनेको होइन, के खान्थिस् र तेरो बिर्सिने बानी लाग्यो?
हे सरी भने त कति रिसाएको भनेको। बरु तँलाई म एउटा कुरा सोधौँ?
सोध।
तेरो बा पनि इन्डियन लाउरे, तेरो हजुरबा पनि इन्डियन लाउरे हुनुहुन्थ्यो रे, त खास गरी लाउरे बन्न किन जोड गर्दैनस् भन् त? थाहा छ बा लाउरे भएकोलाई त झन् कति सजिलो छ अरे भर्ती हुन।
कुरा सजिलो र गाह्रोको होइन हेर, कुरा आफ्नो इच्छा र सपनाको हो। मलाई लाउरेमा भर्ती हुनै मन छैन त त्यो कुरामा किन हात हाल्ने? आफूलाई मन नपरेको कुरामा हात हाल्नु भनेको त पछि आफू पछुताउनु हो। मलाई त नेपालको ठुलो सिङ्गर बन्नु छ, मलाई हातमा बन्दुक होइन गिटार समात्नु छ।
यो सिङ्गर बन्ने सपना चाहिँ तैँले छोडिदियो कि विश्वास। फेरि तेरो बाले जाऊ छोरा जाऊ, गएर जति गाए पनि गाऊ भनेर भन्लान् फेरि। त आफै भन् त, लाउरेको जागिर त्यति नराम्रो के छ र? बसी बसी भोलिपछि बुढो भएपछि पेन्सन आउँछ, पैसा आउँछ, सुती सुती खान पाउँछस्।
पैसा मात्र ठुलो कुरा होइन नि, मनको शान्ति पनि त हुन पर्यो। आफ्नो इच्छा र सपना मारेर जवानी भर लाउरेको जागिर गर्ने अनि बुढेसकालमा घरमै थन्किने, बस त्यति नै। बरु म गीत गाएर 500 रुपियाँ कमाएर खुसी हुन्छु, तर लाउरेको जागिर गरेर जति पैसा कमाए पनि खुसी हुँदिनँ।
भयो बाबा भयो, तँलाई बोलेर कसले जित्न सक्ने भनेको के? अनि के हो आजभोलि खुब एक्लै एक्लै बसेर गीत गाउने भएछस्, लभ पऱ्यो कि क्या हो?
एक्लै बस्दैमा लभ पर्छ, एकान्तमा बसेर गीत गाउनुको मजै छुट्टै छ नि।
सुन्नु न।
भन्नु न,
ए हर्के दाईको घर कता होला?
ओइ
के भन्नुभएको हजुरले?
ए हर्के दाईको घर कता हो नि भनेर।
म भन्छु तपाईँलाई, यहाँबाट सिधै जानुहोस्, त्यहाँ धारा छ नि, हो त्यो धाराभन्दा तलको घर हो।
ए हस्, धन्यवाद।
हस् हुन्छ हुन्छ।
साले तँलाई बिचमा प्वाक्क बोल्नुपर्छ, मैले भन्दै थिएँ त।
ल यो त्यस्तै पनि हिर्काउँदो रहेछ। ओइ विश्वास सुन्न, तँलाई एउटा कुरा भन्नु छ कि विश्वास?
हा हा, यहाँले त खत्तम पारे पारे। हा यसलाई त हा, ए हरि, हेर त नटेरेको मलाई।
दाई नमस्ते।
ए बहिनी नमस्ते, आरामै छौ?
आरामै छु, अनि तपाईँ?
म पनि आरामै।
अनि खै त भाइ?
भाइ भित्रै होला नि त, बच्चिया कहाँ हुन्थ्यो? ओइ डाका कहाँ हिँडिस् त?
काहीँ होइन काका। अनि काका खाना खानुभयो के रे है?
अँ खाना खाएँ।
ल काका म चाहिँ गएको।
ए यही गाउँको हो?
अँ यही गाउँको बच्चिया खालि हिँडेछ डुलेछ बसेछ, उसको नाम पनि विश्वासै। ए बाबु, ए बाबु,
हजुर हजुर बुवा भन्नु न।
ल दिदीलाई चिनिस्?
ए दिदी नमस्ते।
नमस्ते।
दिदीलाई भित्र ल राख्दै गर, म मासु लिएर आउँछु है।
ए हुन्छ दिदी, हिँड्नुहोस् न।
एकछिन भयो यहीँ जा। तैँले गर्न खोजेको के भन्दा, के गर्नु खोजेको तैँले? दुनियाँको छोराले के गर्नु थाहा? त्यो रिनेको माइले छोरा लाउरे ट्रेनिङ बसेको रहेछ, तैँले के गर्छस् भन्दा के गर्नु खोजेको तैँले?
होइन कति कराउँछ है छोरालाई कहिले।
चुप लाग त, धेरै नबोल। सुन, अब भोलिबाट त लाउरे ट्रेनिङ गर्ने छैन, म तैँले ऋण खोजेर विदेश पठाइदिन्छु। त्यो गीत गाएर मुख चलाएर के हुन्छ अन्त?
हेर बाबु, त यिनको कुरामा दुःख मान्दै नमान, तँलाई थाहा कि ऋण सधैँ यस्तै हुन्, छोडिदे।
आजकलका बच्चाहरू के भएका के भएका, झन् तिनीहरूको राम्रो लाग्यो भनेर लाउरे भयो भनेको लाउरे हुनै मान्दैन, त्यसलाई कसले सम्झाओस्?
ओहो बुवा नमस्ते।
नरेका छोरा होइन अनि यहाँ।
हो बुवा, हिजो भर्खर पल्टन आएको, अनि तपाईँको घरतिर जान लाग्थ्यो, तपाईँ बाटै भेट्नु भयो।
ए लाउरे भएको झन् कति राम्रो भएकोस्, बरु कति दिन छुट्टी आएस्?
त्यस्तै 2 हप्ता जतिको छुट्टी हो। अनि घरतिर आमा भाइ सबै सन्चै हुनुहुन्छ?
अँ सबै सन्चै छन्।
ए अनि भाइले के गर्दैछ त नि आजकल?
के बाबु केही गरेन, हल्लिँदै हिँड्छ, लाउरे भयो भनेको हुन्न भन्छ। बरु तैँले यसो सम्झा त त्यसलाई।
हुन्छ, म पछि पसौँला नि त तपाईँको है, त्यतै काकातिर जाने काम छ। ल म निस्केकै भयो अहिले है।
ल ल हेर त सबका छोरा लाउरे भइसक्यो, आफ्नो छोरा कहिले हो कहिले हो, त्यसलाई कसले सम्झाओस् भने।
ओइ माइला के भयो?
सुन त, हिजो आएको केटी त हर्के काकाकोमा पो बस्दो रहेछ त।
के तँलाई त्यति मात्र थाहा छ? थाहा छ त्यो केटी त विवाहित रहेछ नि, बिचरा उसको बुढा लाउरे रहेछ, लडाइँमा परेर बितेको रहेछ। मलाई त कस्तो माया लाग्यो यार। थाहा छ उसको त कोही पनि नरहेछ नि, न आमा न बुवा आफन्त भन्ने कोही पनि नरहेछ। घर पनि हेला गरेर निकालेको रहेछ। अनि उहाँ त्यो हर्के काकालाई चाहिँ उहाँ धर्मदायी बनाएर रहेछ, त्यही भएर यतै बस्ने गरेर आएको रे बिचरा। यस्तो त कसैले नपरोस् यार।
मलाई पनि कस्तो माया लाग्यो यार।
के हो हाँ, चाला मलाई ठिक देख्दैन नि केटाको।
के होइन,
होइन यसले हिजोबाट के भइरहेछ? चुम्मा लाउने हो।
के भयो?
ए हेर्नु न, मेरो औँठी नै कहाँ खस्यो कहाँ।
यता हेर्नु त, यहाँ रहेछ। ल न,
धन्यवाद तपाईँलाई।
धन्यवाद किन? अनि मलाई तपाईँ होइन तिमी भन्दा हुन्छ। हाई, म विश्वास।
किन तिमी भन्नु, म त हजुरलाई हजुर नै भन्ने हो, अनि आफ्नो बुढालाई सम्मान गर्नु परेन त?
अबदेखि त म पनि तिमीलाई तिमी भन्दिनँ, अबदेखि त म पनि तिमीलाई हजुर या तपाईँ नै भन्छु।
तपाईँ त कस्तो के एक नम्बरको जिद्दी।
आखिर विश्वास कसको? बरु सुन न, ए होइन सुन्नु न।
भन्छौ नि मलाई तिमी।
तर तिमी कसरी?
तर कसरी होइन, मैले तिम्रो यत्रो इम्पोर्टेन्ट कुरा खोज्न मद्दत गरेको छु, मेरो लागि त्यति पनि गर्न सक्दैनौ? ल भयो, म गएँ।
ल ल भन्छु, तिमी खुस अब?
खुस। अनि तिमी गाउँमा नयाँ होइन, आऊ म तिमीलाई गाउँ घुमाउँछु।
ए तपाईँले त गिटार पनि बजाउनुहुन्छ हो?
हजुर,
ए सरी सरी, तिमी।
यो गिटार मात्र होइन, यो मेरो सपना हो।
ए गिटार सँगसँगै तपाईँले त कविता पनि लेख्नुहुन्छ हो?
तिमी भन्छौ भने कविता पनि लेखिदिउला। ए अनि नाम त भनेर जाऊ।
पारु।
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई बहिल्याउँदै, पर्खी बसेको छु बोकेर यो माया मेरो दिन तिमीलाई। औ म कहाँ माया तिमी हतारिँदै बतासिँदै।
ओहो, आजभोलि त कसै कसैलाई गाउँमा देख्न पनि एकदमै गाह्रो भयो मायामा परेपछि।
नजिस्किन यार त पनि।
हेर्दा हेर मैले के भन्दै थिएँ, लजाएर हेर विश्वास मैले भनेको मान्छेस् भने खुरुक्क आफ्नो मनको कुरा त्यो केटीलाई गएर भनिहाल, किन ढिलो गर्छस् हाँ?
तर कसरी भन्ने यार, उसले त बिहे गरिसक्यो अनि तँलाई पनि थाहा छ त।
तँ यति कुरामा अल्झिँदै बसेको। हेर माया गरेपछि किन डराउने हाँ भन्न? हेर मैले भनेको मान्छे भने खुरुक्क गएर भनिहाल, ढिलो नगर के। अनि तँलाई पनि थाहा छ ऊ एक्लै केटी हो भनेर, उसलाई पनि माया गर्ने मान्छे एउटा सहाराको जरुरत छ, अनि त्यो सहारा तँ बन्न सक्छस्।
साँच्चै भनौँ?
भनिदिइहाल के, के पऱ्यो भने म बेहोर्छु। ल
thank you यार तँलाई। ला बरु यो समात, म गएर भनिहाल्छु।
ल, अब यो खुसीले पागल हुने भयो। हे भगवान्, यसलाई साथ देऊ।
हजुर सर, मेरो 2-3 दिनको काम छ, त्यो सिद्धाएर तुरुन्तै आउँछु। हस् सर, ल साथीहरूलाई पनि भनिदिन्छु। हस्।
के भो निराश देख्छु त?
म पल्टन जान पर्ने भयो सानो, युद्ध पनि सुरु हुन लागेको रहेछ, तत्कालै सबैलाई बोलाएको छ।
के यति छिटै युद्ध? अनि हाम्रो बिहा भएको एक हप्ता त भएन, अनि युद्ध रे।
तिमी नरौ न, नाट्य केही हुँदैन मलाई, थाहा छ लाहुरेको बुढीहरू एकदम साहसी हुन्छन् रे।
झुट, मलाई त अहिलेबाट डर लागिसक्यो।
नाट्य केही हुन्न मलाई।
के भयो तिमीलाई, किन रोको?
केही पनि भएन।
अनि यो आँखाबाट आँसु मलाई ढाँट्नु पर्दैन, तिमीले यो आँसु सम्हालेर राख, यस्तो राम्रो आँखाबाट झरेको सुहाउँदैन।
कति रोएको के सानो, नरो, तिम्रो आँखामा आँसु सुहाउँदैन, तिम्रो यो आँसु सम्हालेर राख। तिमी म सधैँ खुसी भएको हेर्न चाहन्छु। ल जाने बेलामा एकचोटि राम्रोसँग बिदाई गरिदेऊ मलाई।
तपाईँ गएपछि म कसरी बस्छु, म सक्दिनँ।
म नभएर के भयो त, म तिम्रो सधैँ यादहरूमा भइराख्छु त। ल म सधैँको लागि जान लागेको पनि होइन, म आइहाल्छु नि नाट्य, तर अब म जानुपर्छ। ल जानुभन्दा एकचोटि हाँसेर बिदाई गरिदेऊ।
के भयो तिमीलाई? म भने झन् तिमीलाई इम्पोर्टेन्ट कुरा भन्न आएको।
के हो भन न।
पहिला रिसाउनु भन अनि मात्र।
पहिला के कुरा हो भन न पहिला।
पहिला रिसाउनु भन अनि मात्र भन्छु के।
ल ल रिसाउन के हो भन।
I love you. म तिमीलाई मन पराउँछु र तिमी जस्तो पनि छौ मलाई स्वीकार छ। म तिमीलाई संसारको सारा खुसी दिन सक्छु, कहिले पनि आँच आउन दिने छैन। एकचोटि मलाई विश्वास त गर।
विश्वास? यो सब तिमी के भन्दैछौ? यो सब गलत हो।
गलत भयो त के भयो, मैले तिमीलाई मनबाट मन पराउँछु।
तिम्रो यो माया होइन विश्वास, सिर्फ एउटा एट्र्याक्सन हो। अनि तिमीलाई पनि थाहा छ त म एउटा विधवा केटी हो भनेर। हामी दुइटाले स्वीकारे पनि यो समाजले हाम्रो माया स्वीकार्दैन।
म तिम्रो लागि यो समाजसँग लड्न पनि तयार छु। एक चान्स त देऊ पारु।
देखिस् तेरो छोराको चर्ती कला, किन लाउरे बन्दैन, किन ट्रेनिङ जान्न भनेको तैँले? यस्तो बजार हिँड्छ तेरो छोरो।
बुढा यो हाम्रो छोराको होइन होला कि, त्यो माइलाको बाले यत्तिकै भनेका होला नि, यो हाम्रो छोराको हुनै सक्दैन।
अँ माइलाको बा पागल हो के तेरो छोराको यो कहाँ बरु त भन् त। ओइ आइज, कसको यो भन्?
मेरो होइन
झुट नबोल, मलाई माइलाको बाले सब भनिसक्यो, तेरै हो रे यो। तैँले त्यहाँ लुकाएको किन त्यो? कसको पैसा चोरेर किनिस् तैँले यो?
बा, यो मैले आफै पैसा जम्मा गरेर किनेको अनि मेरो सपना सिङ्गर बन्ने हो, लाउरे होइन।
ए कुरा यसो पो हो, सिङ्गर बनेर के हुन्छ? तँलाई केही थाहा छैन। यो क्षेत्रमा नाम भनिदिनु मात्रै पैसा हुन्छ, नाम सकेपछि तँसँग केही हुँदैन। यो गिटारले तँलाई कति दिन खाना लाउनु दिन्छ? बरु लाउरे भयो तँलाई जिन्दगी हेरेर पैसाको अभाव हुन्न।
बा, लाउरे भयो भने मैले धनको सुख त पाउला, तर मनको सुख कहिले पाउने छैन। त्यही भएर मेरो लाउरे बन्ने सपना नै छैन।
छैन भनेपछि अबबाट भन, म तँलाई अन्तिमचोटि भन्दैछु, तँ भोलिबाट लाउरे ट्रेनिङ जान्छस्, गइनस् भने म तँलाई जानेछु। अनि यो भाँडो अब मैले मेरो अगाडि देखेँ भने यो भाँडो नि अनि तँलाई पनि फालिदिन्छु, बुझिराख।
बाबु तेरो बाबु यस्तै छन्, तँलाई थाहा छ नि है, त दुःख नमान।
आमा, जिन्दगी बनाउनलाई लाउरे नै बन्नुपर्छ भन्ने छ र बा किन मलाई जबरजस्ती गर्नुहुन्छ?
के गर्छस् त बाबु, तेरो बाबुबाजे सबै लाउरे भएको कारणले नै तँलाई लाउरे बनाउन खोज्या हुन् तेरो बाले। म सम्झाउँछु के रे, अब मान्छन् कि त्यो त मलाई थाहा छैन।
विश्वास रोक्न एकछिन, रिसाएको मसँग?
छैन यार, किन रिसाउनु तँसँग?
सरी यार, हेर्नु तेरो गिटार मेरो बाले देखेर हिजो धन्दै फालिदिएको रिसाएर भनेको, त्यही भएर मैले नि तेरो गिटार भनेर भनिदिएँ, तैँले घर गाली खाइस् होला है।
छोड्दे यार, के भएन, एक न एक दिन थाहा पाउनु नै थियो।
अनि साँच्ची तैँले त लाउरे ट्रेनिङ जोइन गरिरहेछस्, कस्तो हुँदैछ लाउरे ट्रेनिङ? तयारी हुँदैछ होला नि?
हुँदैछ यार, आफ्नो सपना मारेर बाउआमाको खुसीको लागि लाउरे बन्नु छ। घरमा पनि कति किचकिच गर्नु कि सिङ्गर बन्नु भनेर, त्यही भएर मैले त सिङ्गर बन्ने सपना नै त्यागिदिइसकेँ। अब लाउरे बन्नेतिर जोड दिने भनेर सोच्दैछु यार।
के गर्छस् त यार, हाम्रो समाज नै यस्तै भनौँ या त पहिलेबाट चलिआएको परम्परा, अरूको छोराछोरी जे भयो त्यही हुनुपर्ने रे, अथवा हाम्रो बाउबजेको बिडो धान्नुपर्ने रे। मेरो पनि ठुलो कलाकार बन्ने सपना थियो यार, तर छोडिदे यार यो कुरा। अनि के अस्ति त्यो पारुले के भने, प्रपोज गरिस् होला नि?
उसले त केही जवाफ नै दिँदैन यार, सायद मेरो कुराले चित्त दुखाउँदै थिए, मैले नभन्नु पर्ने हो कि जस्तो लागिरहेछ यार। त्यही भएर मलाई उसँग भेट्ने आँट पनि आएको छैन।
तैँले केही गल्ती गरेको छैनस्, तैँले आफ्नो मनको कुरा त भनिस् नि। अब त्यो पारुको मनमा के छ भन्ने कुरा त उसैलाई नै थाहा होला, तर त ढुक्क बस, हेर एक दिन उसले पनि तँलाई भेट्न आउँछ, मलाई थाहा छ उसले पनि तँलाई नै मन पराउँछ भनेर।
छाड्दे यार, मैले त सबै आश मारिसकेँ भने ऊ आउँदैन होला।
सास रहन्जेल आश राख्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? बरु यो कुरा छोडिदिए, थाहा छ हाम्रो तनहुँ जिल्लाको त यही माघ 10 गते हो अरे लाउरे देखाउने। बरु सुन्न, बेलुका म एक्लै जान चाहिँ कति झ्याउ भयो, बरु मसँग हिँड्न है रनिङ जान।
ल ल, अहिले चाहिँ म तल जान लाग्यो, म अहिले गएँ।
ल ल सुन्न, म फोन गर्छु है तँलाई।
ल ल।
ल अब गोठ पनि बन्न लाग्यो।
काका यहाँ पो हुनुहुँदो रहेछ, म फेरि घरतिर जान लाग्यो।
धेरै पैसा यस्तो आएका किन आएको त बरु?
तेरि म हेर्नु न खेता खन्नला भनेर जान लाग्यो, एउटा कोदाली पनि नरहेछ घर, त्यही भएर लिन आएको तपाईँ कहाँ।
लाउरे राम्रोसँग माग्न, त्यहीँ भित्र त।
अनि के हो तपाईँको त दिन फेरिनेवाला रहेछ नि भने।
के भन्छ?
ल थाहा छैन तपाईँलाई, तपाईँको छोरोमा लाउरे हुने भनेर दिनरात दौडेको दौडेछ भने।
लाउरेको छोरो लाउरे भइहाल्छ नि, लाउरे मात्रै हुँदैन, म गाउँलेहरू सबैलाई भोसाउँछु, तैँले आउनुपर्छ नि फेरि।
म नआउने कुरो हुन्छ भनेको, तपाईँ ढुक्क हुन्न, म आउँछु, तपाईँको छोरो नि लाउरे हुन्छ जस्तो ल म लाग्छु है त, म लिएर गइहालेँ।
ल ल भित्र माग्ने फेरि।
ल ल।
ढोका चाहिँ कहिले हाल्ने होला? चेपाएको होइन?
भित्र बस्दा लिएर आएको छु।
हेलो बुवा, बधाई छ है ल, हाम्रो विश्वास लाहुरेमा भर्ती भएछ, अनि माथिको माइलो पनि।
अँ भन बाबु। हो र भनिया, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले हामीमाथि ठुलो गुण लाग्छौ।
त्यति त आफ्नो भाइको लागि गरिहाल्छु नि बुवा। हस् बुवा, ल अहिले राख्दै गए।
ल ल बाबु ल, राख राख।
होइन के भयो बुढा?
के हुन्छ नि त्यसलाई खुसीको खबर छ, हाम्रो विश्वास भर्ती भयो।
ओहो हो र, मैले तिमीलाई भनेको थिएँ धेरै कचकच नगर, हाम्रो छोराले केही न केही गर्छ भनेर। ओहो म त कति खुसी आज, मेरो मन त भित्रैबाट कति खुसी भयो, कति खुसी भयो।
म नि साह्रै खुसी लाग्यो। ल म गाउँतिर सबैलाई भन्न हान्छु है, अब भोज खुवाउनुपर्छ, म गएँ।
ल ल ल ल ल म पनि जानु पर्यो। ओहो
ओइ विश्वास, ल बधाई छ है। ल के भयो फेरि यसलाई नुन खाएको कुरा चाहिँ झुक्रिँदै बसेको?
आजसम्म 3 महिना भयो यार पारुलाई नदेखेको नभेटेको। सायद उसले मलाई मन पराउँदैन होला यार।
यति कुरामा उहाँ तेरो बा र आमा त लाउरे बनेको खुसीमा निम्तो दिँदै हिँड्नु भएको छ गाउँभरि नै। त भने हेर मैले भनेको मान्छेस् भने नि खुरुक्क एउटा चिठी लेखेर दिएँ लाउर जानुभन्दा अगाडि। अब हामी कति नै दिन बस्छौँ र भन त, जम्मा एक हप्ता त होला, त्यहाँबाट त हामी त गइहाल्छौँ नि इन्डिया।
थाहा छैन पारु, म तिमीलाई किन यति धेरै माया गर्छु। जब तिमीलाई पहिलोचोटि देखेँ त्यति बेलाबाट मैले तिमीलाई मन पराउन थालेछु। आफ्नोपनको महसुस भयो मलाई। तिम्रो पनि आफ्नै कथा होला, म बुझ्छु, तर तिमी जस्तो सुकै छौ म स्वीकार गर्न तयार छु। एकचोटि मलाई विश्वास गरेर तिम्रो हात मेरो हातमा थमाइदेऊ। म यो हात र मेरो साथ कहिल्यै छाड्ने छैन। समाजले हाम्रो माया स्वीकार नगर्ला, तर तिमी मेरो साथमा हुन्छौ भने समाजसँग पनि लड्न तयार छु। मेरो निश्चल र पवित्र मायालाई तिमी झुटो हो चाहिँ नभन। तिमीले मलाई माया गर्नै पर्छ भन्ने त छैन नि, तिमी स्वतन्त्र छौ। हुन्छ भने हुन्छ भन, नत्र हुँदैन भन। यदि तिमीलाई म भित्रको प्रेम स्वीकार छ भने पारु, पारु यो मेरो अन्तिम पल्ट हुनेछ। आज म बिल्कुल नयाँ यात्रामा हिँड्न लागेको छु। निर्णय दिने काम तिम्रो हातमा छ पारु। यति भन्दै यो मेरो प्रेम प्रस्तावको पत्र बन्द गर्न चाहन्छु। उही तिम्रो विश्वास।
बहिनी जाऊ एकचोटि उसलाई गएर भेटेर आऊ, उसले तिमीलाई एकदम माया गर्छ।
तर दाइ
हो बहिनी, मलाई विश्वासले सबै कुरा भनिसक्यो। यो जिन्दगी तिमीले सोचे जस्तो सानो छैन बहिनी, धेरै लामो छ। अनि ज्वाइँ बितेको पनि त एक वर्षभन्दा बढी भइसक्यो। अब तिमीले केही न केही सोच्नै पर्छ।
सानो, म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
के कुरा भन्नु न,
पछि गएर मलाई केही भयो भने मेरो यादमा चाहिँ तडपेर नबस्नु ल।
के कुरा गर्नुभएको? यस्तो कुरा नगर्नु है, मैले भन्दैछु। अबबाट यस्तो कुरा गर्नुभयो भने रिसाउँछु नि म त।
नरिसाउनु, त्यत्तिकै भनेको मात्रै हो।
के सोचिरहेको बहिनी? हेर बहिनी, मैले भनेको मान्छौ भने अझै पनि केही बितेको छैन। जाऊ उसलाई गएर भेटेर आऊ। सायद यो भगवानको खेल हो कि या संयोग हो, उसको नाम पनि विश्वास हो। जाऊ बहिनी, उसलाई एकचोटि भेटेर आऊ।
राम्रो छ, जाऊ है बाबु।
लाउरे जीवन गाह्रो छ बाबु, राम्रोसँग जानु। हाम्रो याद आएन बेला बेला फोन गर्नु नि फेरि।
ल बुवा, म जान्छु। आमा, म जान्छु। आमा, बुवा, ख्याल राख्नु है आफ्नो।
ल राम्रोसँग जा है।
हस् बुवा।
नरु नरु, लाहोर त गएको फर्किहाल्छ त।
ल काकी ल, राम्रोसँग बस्नु है। ल हुन्छ हुन्छ ल ल। ए सबैसँग भेटिस्, तर एकजनासँग भेटेर जाँदा त तैँले बिर्सिस् के।
जाउँ। को हो?
पारु ल म माथि कुर्दै गर्छु, आइज है।
तपाईँ मलाई छोडेर जान लाग्नु भएको?
तपाईँ होइन, तिमी भन।
छोडेर जान लागेको मान्छेलाई म हजुरै भन्छु। जब तिमी मेरो साथमा थियो मैले तिम्रो माया बुझिनँ, तब मैले तिम्रो माया बुझेँ, तिमी मलाई छोडेर जाँदैछौ। यो सब मेरो गल्ती हो।
यसमा तिम्रो कुनै पनि गल्ती छैन। यता हेर त, म अब चाँडै आएर तिमीलाई बिहे गरेर घरमा भित्राउँछु नि। अब आउँदा तिमीलाई सेतो कपडामा होइन, रङ्गिन कपडामा भएको हेर्न चाहन्छु।
विश्वास गाडी कुरिरहेको छ, छिटो आइज।
ल अब चाहिँ म जान्छु, तिमीलाई मिलेको बेलामा फोन गरिराख्छु नि है।
कसको फोन आयो फेरि?
काका, म विश्वास बोलेको।
ए बाबु सन्चै छस् त?
अँ काका, सुन्नु न, पारु काछिन एकचोटि फोन दिनु न।
ए ल ल हुन्छ हुन्छ, म बोलाइदिन्छु। बहिनी, ए बहिनी, ल तिमीलाई विश्वासको फोन आएको छ।
ए हेलो, सन्चै छौ?
तिम्रो यादमा बिरामी भइरहेको छु।
धेरै ठट्टा गर्ने होइन है। अनि फोन कहाँबाट पायौ
दाइले दिनुभएको हो बोल्न, त्यही पनि लुकेर।
है? कसै कसैको जन्मदिन आउन लाग्छ, उपहार के दिने होला है?
एउटा उपहार दिन्छौ त मलाई?
भन न, ज्यान मागे पनि दिन तयार छु।
त्यसो भए पर्सि मेरो बर्थडेमा मेरो नाममा सिन्दुर लगाऊ ल।
हस्, तर एउटा शर्तमा मात्र, आउने बित्तिकै मलाई बिहे गर्नुपर्छ।
कस्तो सर? त्यो पनि भन्ने कुरा हो। ल ल, अहिले म फोन राख्छु, तिमी आफ्नो ख्याल राख्नु।
हस्, तिमी पनि बाई।
अनि कुरा भयो त भाइ?
अँ दाइ भयो, thank you.
Thank you. दाजुभाइमा नि के thank you भन्छ यार। बरु तिमीहरूको इन्डिया पाकिस्तान बोर्डरमा सरुवा हुँदैछ, मोबाइल चलाउनु त भोलि पाइहाल्छौ नि। बरु जामिन उहाँ, चिया बन्दैछ।
को यो? तिमीहरू केही नि बोल्दैनौ किन? को यो? के भयो कसलाई? बाबु, बाबु विश्वास,
भाइको ड्युटी हिजो बोर्डरमा परेको थियो, राति गोली लगाएर भाइको निधन भयो। मलाई माफ गर्नु, म दाइ भएर भाइलाई बचाउन सकिनँ।
बाबु
बोल्नु बाबु, विश्वास, बाबु उठ्न, बाबु के भयो तँलाई? उठ्न बाबु, बाबु विश्वास उठ्न। के भयो बाबु तँलाई? यो सब तिमीले गर्दा हो। मैले तिमीलाई भनेको थिएँ मेरो छोरालाई लाहुरमा नपठाऊ भनेर। उसको यति ठुलो गायक बन्ने सपना आज तिमीले गर्दा हेरौ, गिटार बोक्न हिँडेको मेरो छोरालाई बन्दुक बिगायो। अब मेरो छोरालाई कसले छोरा, यो सब तिमीले गर्दा हो।
हो मैले गर्दा हो। विश्वास बाबु उठ, म तेरो सपना सब पुरा गर्छु। तेरो सपना भनेको गायक बन्ने होइन, म तँलाई गिटार किनेर ल्याइदिन्छु। बाबु उठ, उठ बाबु, एकचोटि आँखा खोल्न। विश्वास नानी, आफ्नो नानी मर उठ।
बहिनी,
के भयो दाइ?
बहिनी विश्वास,
विश्वास? के भयो दाइ?
बहिनी विश्वास यो संसारमा रहेन।
यो हुन सक्दैन दाइ, विश्वास मरेको छैन। मलाई विश्वासले भनेको थियो आएपछि मसँग बिहा गर्छु भनेर।
साँच्चै बहिनी विश्वास यो संसारमा छैन।
दाइ, यो हुन सक्दैन। दाइ, विश्वास मरेको छैन। उसले आफै नै भनेको मसँग आएर बिहा गर्छु भनेर। दाइ, दाइ, मलाई विश्वासले भनेको मसँग आएर बिहा गर्छु भनेर। मसँग मात्रै सबै यस्तो किन हुन्छ?
वास्तविक जीवन आफूले सोचेको जस्तो हुने भए कोही मानिस यहाँ दुखी हुने थिएन होला। विगत सबैको हुन्छ र पारुले आफ्नो तितो विगतलाई भुलेर नयाँ सपनाहरू सजाएको थिए। तर भन्छन् नि, भाग्यमा नै नलेखिएको कुरा खोसेर पनि पाइँदैन भनेर। सायद पारुको भाग्यमा विश्वास हुन लेखिएको थिएन होला। आफ्नो मनको नजिकको भएको आफ्नो मान्छेलाई गुमाउनुको पीडा त छँदैछ, तर आज विश्वासको मृत्युसँगै विश्वासको गायक बन्ने अधुरो सपना, पारुको बेहुली हुने सपना र आमा बुबाको छोरालाई भेट्ने सपना पनि विश्वाससँगै जलेर खरानी भएको छ।